मत हामीलाई चाहियो है। ल
चिन्ह यस्तै मात्रै छ है, यसमै हाल्ने हो।
18 घन्टे लोड सेडिङ पनि उहाँले नै मुक्ति गर्नुभयो, बिल नतिरेको बिल पनि उहाँले नै उठाइदिनु भयो। अब उहाँ जस्तोहरूलाई
सबैले देखिने चिन्ह पनि यो छ है।
भित्र अँध्यारोमा छिरेर चाहिँ बाल्नु।
दर्शकबिन, यति बेला उज्यालो नेपाल पार्टीको घरदैलो कार्यक्रम सुरु भइरहेको छ। यो इटहरी 5 हाम्रो उम्मेदवार सर आफ्नो घर दैलोको लागि निस्किसक्नु भएको छ। यति बेला उज्यालो नेपाल पार्टीका हाम्रो उम्मेदवार गोपाल तामाङ सर। उज्यालो नेपाल पार्टीको चाहिँ घरदैलो कार्यक्रम भइरहेको छ। हाम्रो सुनसरीको क्षेत्र नम्बर २ का उम्मेदवार गोपाल तामाङ सरले चाहिँ आफ्नो घरदैलो सुरुवात गरिसक्नु भएको छ। इटहरी 5
बाँसुरीमा पनि हालिदिनु होला, दुईटामा हालिदिनु होला, चिम र बाँसुरीमा। बाँसुरी पनि छ र? बाँसुरी भन्दै हिँड्नु होला है सबैजनाले, बाँसुरीलाई नि भनिदिनु होला। त्यही एउटा
समानुपातिकमा। हजुर। उज्यालो नेपाल, उज्यालो।
जिन्दाबाद। अब उज्यालो यस्तो अँध्यारोमा त बस्नुभयो भने हुँदैन।
अँध्यारो घर रहेछ, उज्यालो पार्नु आएको है।
एकदम युवा हाम्रो
आएको छु हजुर, युवा छु, ऊर्जासहित आएको छु, हजुरहरूको साथ र मायाको अपेक्षा गरेको छु हजुर।
समर्थन आवश्यक छ है सर।
ल, अँध्यारोमा देखा, अँध्यारोबाट उज्यालो आउनुभयो जब।
नमस्कार नमस्कार नमस्कार, नमस्कार। बलेको चिम
ल ल दर्शकबिन, यति बेला उज्यालो नेपाल पार्टीका घरदैलो कार्यक्रममा सबजना निस्किराख्नु भएको छ। बत्ती बलिसकेको छ। हाम्रो सुनसरी जिल्ला सुनसरी क्षेत्र नम्बर २ बाट प्रत्यक्ष रूपमा उठ्नुभएका गोपाल तामाङज्यू घरदैलो गर्दै हुनुहुन्छ। यति बेला देख्न सक्नुहुन्छ घरदैलो कार्यक्रम स्टार्ट भइसकेको छ। यहाँ इटहरी 5 को यो पिपल चोकबाट सुरुवात भइसकेको छ। सबैजना आफ्नो आफ्नो भोट घरदैलो कार्यक्रममा हाम्रो हजुर एकचोटि यहाँ
सबै एउटा एक एक धुवाँ अनि अलि हिँडेको
आउनुहोस् है। ल
होइन, उहाँ सबैजना
ल दर्शकबिन, घरदैलो कार्यक्रम भइरहेको छ। उज्यालो नेपाल पार्टीको चाहिँ चिममा भोट भन्ने साथसाथ एकदम अगाडि हाम्रो उम्मेदवारज्यू घरदैलो कार्यक्रम गर्दै हुनुहुन्छ।
तपाईँ हाम्रो आवाज बोल्नलाई सदनमा हामी पठाउनुपर्छ सबै मिलेर। ल
अब यो लामो समय कलेज स्कुल पढाइयो, अब संस्था मात्र सुधार हुँदैन, देश पनि सुधार्नुपर्छ भनेर आएको छु। हजुरहरूको माया पाउँछु भन्ने अपेक्षा गरेको छु। हस्, ल, thank you.
उज्यालो नेपालको उज्यालो।
घरदैलो कार्यक्रम भइरहेको छ यति बेला।
नमस्कार, मेरो गोपाल तामाङ।
यहाँ जनता बस्तीमा सबैलाई खाना खुवाएर सहयोग गर्दै हुनुहुन्छ कि?
अब अहिले उज्यालो नेपाल पार्टीबाट उम्मेदवार छु होइन। अब लामो समय कलेज विद्यालय पढाइ अभियान गर्दै अब शिक्षा पेसा अथवा विद्यार्थी नेपालले गरेर मात्र हुँदैन, देश पनि बनाउने अभियानमा लाग्नुपर्छ भनेर युवाहरूको छु।
अब हामी यता
एकपल्ट माया गरिदिनु होला। ल, हजुरको नाम के भन्नुभयो? रोहित शाह। रोहित शाह हो।
हामी सम्पर्कमा रहन्छौँ सर। के गर्ने यसचोटि नयाँ अनुहारलाई हामीले अगाडि पठाउँ भनेर युवाहरूलाई
अब हाम्रालाई राम्रालाई
अब नयाँ युवाहरूलाई दिनुपर्छ है।
यतापट्टि
यतिको छिटोले गरेर देश बनाउँछ भन्ने कुरामा हामीले
जेनजी अब के भन्नु, उज्यालोको जेनजी हेरौँ है भाउजू।
भाइ जेनजी जस्तो छैन,
भाउजू लु
हस्, अब यो कलेज
जेनजी जस्तो छैन।
छैन ल।
अब यो देश बनाउने अभियानमा माया गरिदिनु होला।
कता जाउँ अब?
फेसबुकमा यसलाई
यहाँ अलिकति ठ्याक्कै ठाउँ मिल्यो कि तपाईँ अगाडि जानु त।
हजुर हुन्छ ल।
अब चाहिँ
कता छिर्नुभयो नेताज्यू?
कुलमान घिसिङ हाम्रो भाइ उम्मेदवार गोपाल तामाङ, ल 27 वर्षीय युवा, एकदम नबिर्सिनु होला। फागुन 21 गते
त्यहाँ पर आउनु हुँदै थियो, पर आउनु हुँदै थियो बाटोमा। यता आउनु,
यतापट्टि भन्दै हुन्छ उहाँ।
यहाँ बोलाउनु हो,
आज एकादशीमा कीर्तन गरेर आउनुभएको होला, उहाँहरूलाई भेटेको भए
बोलाउँदै हुनुहुन्थ्यो।
हस् हुन्छ हुन्छ।
त्यो चाहिँ नखिचौँ होला।
यो चाहिँ
एकै ठाउँ बसेर हुन्छ सधैँ।
अगाडि बढौँ, अगाडि अगाडि। तपाईँले पछाडि फर्किने होइन त, तपाईँ हिँडेको हिँडेको गर्ने, तपाईँ बढेपछि सबै आइहाल्छ नि।
तपाईँ जता जता जाने त्यतै
आउनु है छिटो।
अब लामो समय कलेज विद्यालय पढाइयो, अब चाहिँ देश बनाउने अभियानमा लाग्नुपर्छ भनेर हजुर जस्तै जेनजी युवा उम्मेदवार
र जतिखेर यसो भोट माग्दै आयौँ है उज्यालो नेपाललाई।
जेनजी उठ्यो हजुर।
छु हाम्रो कुमार घिसिङलाई सहयोग गरिदिनु होला है।
खोइ त्यो पर्चा दिनु न भाइ बहिनीलाई एउटा पर्चा।
कसले बोकेर
हस्, ल
ए ल नमस्कार है भाइ।
त्यो पर्दा ल्याउनु न पर्दा।
युवा नेता छ है हाम्रो।
सेवा र नमस्ते सेवा सबै यहाँ।
जेनजी एकदम।
यसपालि अब सोच परिवर्तन गरेर उज्यालो बनाऊ, देश पनि उज्यालो बनाऊ, ठाउँ गाउँ
तपाईँ हामीलाई लोड सेडिङ हुनु राम्रो हुँदैन होइन। लोड सेडिङ हटाउने भनेको यो उज्यालो नेपाल पार्टीकै नेतृत्व हो होइन।
हो, त्यही भएर बत्तीमा
भाइनी के गर्दैछौ भाइ?
एउटा
होइन यो बल सबै बोकेर हिँडेको एउटा
सजिलो छ यो, नभई नहुने यही चिन्हमा हाल्ने हो यसमा।
बत्तीमा कुलमान घिसिङ। हजुर
पार्टी र उज्यालो नेपाल पार्टी चाहिँ मिलेको छ ल। यो हाम्रो 3 नम्बरको भाइ उठ्नु भएको छ गोपाल तामाङ, उहाँलाई चाहिँ नम्बर इटे 3 को चाहिँ हाम्रो जेनी कृष्णको भाइ उठ्नु भएको छ, उहाँको चाहिँ टिम हो र यो भाइ।
दर्शकबिन नेताज्यू एकदम हतारमा हुनुहुन्छ। उहाँ भोट गर्दा घरदैलो कार्यक्रममा।
गर्ने हो नि त, अब बुढाबुढीले सकिँदैन, सहयोग गर्ने हो बुढाबुढीले, होइन र?
समानुपातिकमा चाहिँ झुकिन्छ है, समानुपातिकमा चाहिँ बाँसुरीमा हान्नुपर्छ। बाँसुरीमा हान्यो भने दुईटै जेन्जीलाई
आशीर्वाद माया दिनु। अब लामो समय पढेर स्कुल नआउँदै आइरहेको छु। पढ त छोड्नै पऱ्यो होइन, यता लागिसकेपछि। अब यो संस्था अलिकति सानो क्षेत्रबाट त भन्दा पनि देशै बनाउनुपर्छ भन्ने अभियानमा छु। हजुरहरूको साथ सहयोग उहाँहरूको अपेक्षा रहेको छ।
बुवाहरू त कोही हुनुहुन्न र हजुरलाई भने हुन्छ होला यहाँ त।
बाँसुरीमा अनि यसमा हाल्नुपर्छ है मम्मी।
नमस्कार।
भाग्यमानी ल।
हाम्रो जेनजी नेता हुनुहुन्छ यसपालि
हजुर,
जेन्जी नेता, युवा नेता,
राम्रैसँगले बलेको चिममा
बत्तीमा
बलेको चिम समानुपातिकमा चाहिँ
याद लाउनु है त।
विचार गरेर आउने, गाडीले लाग्छ।
ल है, म अलिअलि बढी यतापट्टि पनि बाँडौँ है।
हजुर,
ल दिदी, ल नमस्कार है हजुरलाई, हामी उज्यालो नेपाल पार्टीबाट पार्टी।
नमस्ते नमस्ते।
उज्यालो उज्यालोमा के अरे भोट हाल्नु न, अब उज्यालोलाई भोट हाल्यो भने कतै भोलि पनि पाउनु पऱ्यो यसपालि है। उज्यालो चाहियो नि त हामीलाई, होइन? के गरेको छ?
भोट लिस्ट बनाएकै छैन।
अनि किन नआउनु? यहाँ आउनु पऱ्यो, यहाँ आउनु त के भन्छ तपाईँको नाम के हो भन्नु?
हस्ता पाखे।
फर्काउँछ त फेरि। ए उहाँलाई बुझाइदिनु त, यहाँ के भन्दै हुनुहुन्छ?
ए यो चाहिँ नि
होइन, उहाँ के दर्तै भएको छैन?
उहाँको भोट लिस्ट छैन अरे।
ए भोट लिस्टै छैन?
भोट लिस्ट छैन,
आमालाई
अब ढिलो भयो नि अहिले त,
ढिलो भयो।
ए ढिलो भयो।
अब त ढिलो भयो नि। अब
केही छैन, हजुरले तपाईँ जस्तो 10-100 जनालाई भनिदिनु न,
तपाईँलाई भनेर
अरू मान्छेलाई त्यो
चिममा हालिदिनु न।
न अरूलाई भनिदिनु न।
भनेर सहयोग गर्नुपर्छ ल है।
आमा बुवा दिदी भाइ दाजु भाइ होइन सबैलाई छ।
हजुर,
एकदम जेन्जी भाइ उठ्नु भएको छ है, आउँदै हुनुहुन्छ ल।
नेताज्यू आउँदै हुनुहुन्छ। ल,
हस् धन्यवाद। हेर्नुहोस् न म्याडम,
यहाँबाट लडेको नि म्याम, घुम्दा घुम्दै के भन्नुहुँदैछ?
ए लड्नु भयो, हेर्नु
घुम्दा घुम्दै नि यो त अघि बिहान लडेको त सडो नदिनु भनेको।
ए स्कुल रहेछ नि यो त।
नमस्ते।
ह्याप्पी किड्स।
धेरैजना हुनुहुँदो रहेछ।
ए
हाम्रो उम्मेदवार आउँदै हुनुहुन्छ।
देखाउने देखाउने उहाँ आउँदै।
उम्मेदवार सर यहाँ जानु पर्यो अरे। हजुर,
सबै सासानो
मास्टर सकिसकेको, स्नातक गरिसकेको मास्टर।
ए
कलेजमा थुप्रै कलेज पढाउनुहुन्छ थुप्रै ठाउँ।
ल ठिक छ। अहिले चाहिँ अब हजुरहरूलाई फेरि पनि नमस्कार। गोपाल तामाङ, इटहरी 3।
यति नै
अब देश बनाउने अभियानमा लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हजुरहरू पनि हामी
छोड्नु भयो सबै।
होइन, हामी यता के भन्छ अरे एउटै रहेछौँ। हाम्रो देश भनौँ न, हामी भनेको विद्यार्थी बनाउने र देश बनाउने
देश बनाउने।
त्यही गरेको भए
अनि अब आँसु
बहिनी दिदी
आँसु सबैजनालाई आफूलाई। अब योपल्ट चाहिँ हजुरहरूले हाम्रो कुलमान घिसिङलाई सम्झिदिनु होला।
नमस्ते।
अब लामो समयदेखि अब यो विभिन्न विद्यार्थीहरू कलेजमा पढ्दै आइरहेको छु। अब चाहिँ देश बनाउने अभियानमा लाग्नुपर्छ भनेर लागेको छु। यो बल है, बल सम्झिनु, बल लिएर आएको छौँ, बलेको बल। हजुर हजुर, गोपाल तामाङ भक्त
नाना लु उज्यालो अभिवादन है।
भक्त आसेमको यहाँ 4 नम्बर हो, उहाँको 3 नम्बर हो।
4 नम्बर हो। ल हजुरको माया।
यसरी चाहिँ जिताउनु पर्यो तामाङ भाइलाई। ल है त नानालाई।
नानाले देख्नुभयो नि यो बलेको।
चिममा हाल्नुपर्छ ल, दुई ठाउँमा भोट हाल्नुपर्छ क्या। चिममा हालिदिनुहोस् एउटा, एउटा चाहिँ बाँसुरीमा हालिदिनुहोस् नाना। ल
जय उज्यालो उज्यालो।
म भित्र पनि छ है, टोलदेखि पारि चाहिँ यहाँबाट चाहिँ उता चाहिँ टाढो छ।
5 भनेको यो बहिनी होला होइन?
ए आमा यता आउनुहोस् न, एकचोटि यो दिन्छु ल, आउनुहोस् न। खोइ त मान्छे। ए आउनु न बहिनी।
हाम्रो कुलमान घिसिङलाई
उहाँ उतापट्ट जानुपर्छ यो।
हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै आइहाल्छ तपाईँ।
ऊ पर पनि, ऊ पर के छ?
होइन, त्यहीँ छ मान्छे।
ओहो, ल यहाँ हुनुहुन्न, कता जानुभयो साहुजीहरू? ए घुम्न जानुभएको छ?
ल।
होइन, आज यहाँसम्म अरे, त्यहाँबाट।
हाम्रो उम्मेदवार, जेनजी युवा उम्मेदवार, सम्मान गरौँ, जिताउँ। ए हुन्छ हुन्छ, ल दिने ठाउँमा पछि पर्सि।